नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न पाटोहरू केलाउने गर्छौँ र योसँग सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतको धारणा लाइभ मार्फत प्रस्तुत गर्ने गर्छौँ। आजको न्युज टुडेमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले तयार गरेको नीति तथा कार्यक्रम संसदको अर्थात् सङ्घीय संसदको दुवै सदनको प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको संयुक्त बैठकमा पेश गरिसकेपछि यसलाई कसरी लिएको छ, नीति तथा कार्यक्रमलाई कुन कोणबाट समीक्षा गरिएको छ र नीति तथा कार्यक्रम सँगसँगै सरकारको बजेट कसरी आउला, के सङ्केत प्राप्त भएको छ भन्ने विषयमा आज केन्द्रित हुनेछौँ। सरकारको तर्फबाट नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्दै गर्दा एउटा सौहार्दपूर्ण वातावरणमा संसद चलेको अवस्था देखिएको थियो। यद्यपि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विगतको जस्तै संसद अवरोधलाई जारी राखेको छ। अर्थात् नेपाली कांग्रेसले राष्ट्रिय सभा राप्रपा जुन राष्ट्रिय सभामा समेत अवरोध जारी राखेको छ भने राप्रपाले समेत कांग्रेसको अवरोधलाई समर्थन जनाएको अवस्था छ। अर्थात् कांग्रेसले उठाएको माग र मुद्दामा राप्रपा समेत सहमत देखिएको छ। कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जुन सहकारी घोटालाको मुद्दामा विवादित छन्, उनीमाथि प्रश्न उब्जिएको छ। उनीमाथि संसदीय छानबिन समिति मार्फत छानबिन गर्नुपर्ने मागलाई एउटा एकसूत्रीय एजेन्डाका रूपमा उठान गरिरहेको छ र यही माग र मुद्दा सम्बोधन नहुँदासम्म संसदका कुनै पनि कार्यसूची अर्थात् संसदको कार्यक्रम अगाडि बढ्न नदिने अडान राखेको छ र संसदमा अवरोध जारी राखेको छ। यद्यपि बजेटको पूर्व तयारी स्वरूप सरकारको तर्फबाट नीति तथा कार्यक्रम भने प्रस्तुत भइसकेको छ र नीति तथा कार्यक्रम प्रस्तुत गरेर यसलाई समीक्षा गर्ने क्रममा आगामी बैठकमा समेत अवरोध सामना गर्नुपर्ने सङ्केत देखेको छ। अर्थात् नीति तथा कार्यक्रम पछिको संसद बैठक समेत कांग्रेसले अवरोध गरेको अवस्था छ र कांग्रेसको अवरोध संसदले सामना गर्नु परिरहेको छ। यो अवस्थामा सरकारले कृषिलाई विशेष प्राथमिकतामा राख्दै देशको पर्यटन क्षेत्रलाई अलि उकास्ने गरी विभिन्न कार्यक्रम निजी क्षेत्रसँगको सहकार्यमा अगाडि बढाउने योजना बुन्दै र सँगसँगै स्वास्थ्यमा हरेक नागरिकलाई सहज स्वास्थ्य उपचार सेवाको पहुँच विस्तार गर्ने गरी दुई सिफ्टमा ओपिडी सेवा सञ्चालन गर्नेदेखि खुल्ला कारागार मार्फत कारागारमा कैद भुक्तान गरिरहेका नागरिकहरूलाई समेत एउटा उत्पादनमा अर्थात् श्रममा जोड्नेसम्मको योजना नीति तथा कार्यक्रम मार्फत अगाडि ल्याएको छ र सिँचाइका विभिन्न पूर्वाधारदेखि जसरी कृषि क्षेत्रलाई एउटा उकास्नका निम्ति अनुदान दिने प्याकेज, जस्तै युवाहरूलाई विदेशबाट फर्किएका युवाहरूलाई प्रोत्साहन गर्ने गरी उनीहरूका कार्यक्रम, उनीहरूको जुन व्यावसायिक अभिवृद्धिका निम्ति एउटा ऋण उपलब्ध गराउने, सहुलियत ऋण उपलब्ध गराउनेदेखि विभिन्न प्रदेशमा गाई भैँसी उत्पादन गर्ने एउटा पकेट क्षेत्रको समेत घोषणा नीति तथा कार्यक्रम मार्फत गरिएको छ र विदेशमा दक्षता हासिल नगरिकन, एउटा सिप नसिकिकन विदेशमा श्रमिकहरू जाने र समस्यामा पर्ने जुन समस्या छ यसको समेत अन्त्य गर्ने प्रतिबद्धता सरकारले नीति तथा कार्यक्रम मार्फत गरेको छ। अब नीति तथा कार्यक्रम मार्फत गरिएका प्रतिबद्धता पुरा हुनका निम्ति बजेट र सरकारले अगाडि बढाउने योजनाहरू यही अनुसार आउनुपर्नेछ। अब बजेटसँग सरकारको नीति तथा कार्यक्रमको तालमेल मिल्छ कि मिल्दैन भन्ने कोणबाट समेत यति बेला बहस भइरहेको छ। सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दा सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थताका कारण संसदमा उपस्थित देखिएका थिएनन्। संसदमा निरन्तर नेपाली कांग्रेसले गरिरहेको अवरोध र सँगसँगै सरकारले ल्याएको नीति तथा कार्यक्रम र अबको राजनीतिक घटनाक्रमलाई उनले विशेष कोणबाट समीक्षा गरिरहेका छन् र भन्दैछन् संसदमा कांग्रेसले बकबक गरिरहेको छ, बकवास बढी भइरहेको छ र सँगसँगै झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना सट्टापट्टा सम्बन्धी गरिएको सरकारको जुन एउटा इमान्दार निर्णय थियो यसलाई उल्ट्याउने गरी आएको अदालतको निर्णयलाई समेत असन्तुष्टि व्यक्त गरेका छन् र पछिल्लो राजनीतिक घटनाक्रमलाई एमाले अध्यक्ष ओलीले आफ्नै कोणबाट समीक्षा गरिरहेका छन्। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिने, निषेधको राजनीति गर्ने कांग्रेसले चाहिँ किन बोल्न पाउने? अरूमाथि निषेध गर्ने कांग्रेसमाथि समेत संसदमा बोल्न निषेध गर्ने अवस्था नआओस् भन्ने सम्मको चेतावनी पनि एमाले अध्यक्ष ओलीले दिएका छन्। अबको क्रममा एमाले अध्यक्ष ओलीको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
यो नेपाली कांग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कांग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कांग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, कांग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, कांग्रेस कराइरहने, यो चल्दैन। अब कांग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोकिया छ, उतै टोकिया छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो? र दुनियाँलाई थाहा छ, म धेरै भन्न चाहन्न। नेपाली कांग्रेसले संसदको गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन। संसद सुचारू गर्नुपर्छ।
यो थियो एमाले अध्यक्ष ओलीको पछिल्लो अभिव्यक्ति। उनी भन्दै थिए, सत्ताबाट सत्ताच्युत बन्नुपर्दाको पीडा र कुण्ठा पोखेर संसद अवरोधदेखि केवल सत्ताको राजनीति, सत्ता नपाउँदाको छटपटी र कुण्ठा पोख्ने खेलबाट कांग्रेस माथि उठ्नुपर्छ, सच्चिनुपर्छ। आफूलाई लोकतान्त्रिक पार्टीको लामो विरासत बोकेको पार्टीको रूपमा उभ्याउन तयार हुनुपर्छ भन्दै कांग्रेसलाई सुझाव दिँदै थिए, सुध्रिन एउटा चेतावनी समेत दिँदै थिए एमाले अध्यक्ष ओली। यो सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई हुन त विगतदेखि नै सरकारले ल्याउने नीति तथा कार्यक्रम होस् या बजेट, सत्ता पक्षका रूपमा रहेका दलहरूले स्वीकार गर्ने र प्रतिपक्षीहरूले आलोचना गर्ने, यो केवल कार्यकर्तामुखी, नेतामुखी, वितरणमुखी भनेर होच्याउने घोच्याउने शैली र प्रवृत्ति नेपालमा सामान्य हो। यसलाई अन्यथा मान्नुहुन्न। हो, अहिले पनि ठ्याक्कै यही प्रवृत्ति देखिएको छ। हिजो प्रचण्ड सरकारमा सहभागी भएर कांग्रेसकै अर्थमन्त्रीले उही कुरा ल्याउँदा समर्थन गर्ने वा क्या राम्रो बजेट ल्यायौँ भन्ने कांग्रेस प्रतिपक्षमा पुगेपछि उही आलोचना गरेर एउटा आलोचनाका लागि आलोचना गरिरहन्छ र नेकपा एमालेका कुनै नेता, मन्त्री अथवा कसैले आफू सत्तामा हुँदा ल्याएको बजेट प्रतिपक्षीको रूपमा रहेको अर्को दलले, कांग्रेस होस् या माओवादी केन्द्र, उसले आलोचना गरिरहन्छ र यो आलोचनाको राजनीति प्रतिपक्षी दलले बढी गरिरहेका छन्। गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने एउटा क्षमता अभिवृद्धिमा समेत दलहरू, सांसदहरू चुकेका छन् भन्ने कुरा स्पष्ट देखिने गरेको छ। यता सत्तारूढ दल अर्थात् सत्ता साझेदार दलका प्रमुख सचेतक महेश बर्तौलाले नीति तथा कार्यक्रममा केही सुधारको सङ्केत देखिएको र प्रश्न उठाएका व्यक्तिलाई जवाब दिनबाट रोक्ने कांग्रेसको प्रवृत्ति कस्तो लोकतान्त्रिक प्रवृत्ति हो? लोकतान्त्रिक दलका रूपमा कांग्रेसले अँगालिरहेको एउटा बाटो सही भएन कि निषेधको राजनीतिभन्दा प्रष्टीकरणपछि थप कदम चाल्न सक्ने अर्थात् संसदीय छानबिन समिति लगायतका विषयमा अगाडि बढ्न सक्ने कुरामा हामीले नकारेका छैनौँ, कांग्रेस किन आत्तिएको छ भन्ने तरिकाले आफ्नो अभिव्यक्ति दिएका छन्। अबको क्रममा एमाले प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
उहाँहरू आफूलाई लोकतन्त्रको मसिया ठान्नुहुन्छ, लामो संसदीय अनुभवबाट विकास भएको राजनीतिक शक्ति वा पार्टी ठान्नुहुन्छ। यही हो त अभ्यास। उहाँहरूले प्रश्न गरेका व्यक्ति गृहमन्त्रीलाई बोल्नसम्म नदिने, उहाँहरूले भनेको लोकतन्त्र यही हो। लामो समयदेखि उहाँहरूको कुरा त हामीले सुन्ने आयौँ नि।
कम्तीमा पनि उहाँहरूले प्रश्न गरेका व्यक्तिहरूको उत्तर सुनौँ, जवाब सुनौँ, प्रष्टीकरण सुनौँ, त्यसपछि कसरी अगाडि जाने भन्ने कुराहरू हामी सहजताका साथ नयाँ एउटा कोर्स निर्माण गर्न सक्छौँ। हामी प्रमुख प्रतिपक्षमा मुठभेड गर्न चाहँदैनौँ। हामी सरलताका साथ संवादको माध्यमबाट धेरै परिस्थितिहरूलाई साँघुरो बनाएर समस्याको हल गर्न चाहन्छौँ। तर प्रमुख प्रतिपक्ष किन यति हतार गरेर मुठभेड गर्न खोजिरहेको छ बुझ्न सकेको छैन। त्यसकारण हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सम्माननीय राष्ट्रपतिज्यूले बोलाएको बैठक उहाँले नीति तथा कार्यक्रम वाचन गरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिने न्यूनतम एउटा प्रक्रियामा पनि नेपालको वास्तवमा यो संसदीय आजसम्मको हामीले बजेट वा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आएको इतिहास हेर्ने हो भने पहिलो घटना हो। सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले धन्यवाद दिन सकेनौँ। यो एउटा दुःखद कुरा हो। अध्यादेश संवैधानिक हिसाबले पनि जारी भएपछि पहिलो बैठकमा पेश हुनुपर्छ। संवैधानिक हिसाबले पनि संसदलाई एउटा सङ्कट पार्ने गरी यसरी उहाँहरूले प्रस्तुति गर्न हुँदैन। उहाँले गृहमन्त्रीमाथि अस्ति उहाँहरूले संसदीय दलको बैठकबाट निर्णय गर्नुभयो, हामी गृहमन्त्रीलाई बोल्न दिन्छु भन्नुभयो, तर निर्णय बोल्न दिने गर्नुभयो, तर हाउसमा आएर अवरोध गर्नुभयो। हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, हामीले म आग्रह केमा पेल्यौँ, हामीले पेलेको कुन हिसाबले पेल्यौँ, म तपाईँहरूलाई आग्रह गर्न के आग्रह, हामी
तपाईँहरूले पेलेर जान खोज्नु भयो नि होइन, गृहमन्त्री बोलिसकेपछि त्यसको जवाफ दिन
एउटा कुरा
म सुन्नुहोस् है,
खोज्नु भएको, तपाईँहरूले दिनु भएन भन्ने कुरो।
सत्ता र प्रतिपक्षको मारमा चाहिँ संसद पर्यो नि त, कानुन निर्माण र संसद पर्यो।
म पर्न म हो यसमा दुईटा कुरा हो।
यसलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
म यो आज गम्भीर चिन्ताको विषय हो। हामी हाउसलाई प्रभावकारी बनाउन चाहन्छौँ। कानुन निर्माण गर्ने यो थलो संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्ने, 151 हाम्रो दायित्वभित्र छ। जनताले हामीलाई त्यो काममा तिमीले कति भूमिका निर्वाह गर्यो गरेन भन्ने आधारबाट परीक्षण गरिएको सन्दर्भमा संसदभित्र त नेपाली कांग्रेस सबभन्दा ठुलो दल हो, सरकारसँग जोडेर हेर्दा ऊ प्रतिपक्षी होला, तर संसदको प्रभावकारिताभित्र नेपाली कांग्रेसले के जवाफदेही त वहन गर्न पर्दैन, बनाऊ हो।
छानबिन समिति गठन गर्दा के आपत्ति हो तपाईँहरूको होइन? मुख्य यो पनि त प्रश्न छ नि त होइन?
म यति भन्न चाहन्छु, नेपाली कांग्रेसले हेर्नुहोस्,
आपत्ति चाहिँ समस्या कहाँनिर हुन्छ? गठन गर्दा बित्तिकै के आकाशै खस्छ?
सुन्नु, धेरै विषयहरू छन्, ती विषयहरूमा छलफल गर्न सकिन्छ, समाधानका उपायहरू निकाल्न सकिन्छ। तर संसदमा यस प्रकारको मुठभेडको फलानु व्यक्तिका नाममा एउटा संसदले व्यक्ति व्यक्तिका बारेमा अध्ययन अनुसन्धान गर्ने, छानबिन गर्न सक्ने वा गर्न थाल्ने प्रवृत्तिबाट हामी कहाँ पुग्छौँ भन्ने कुरा हो। समस्याहरू सहकारीमा छन्, समाधान गर्नुपर्छ। हामीले बाहिर एक प्रकारले भन्ने हो भने समग्र देशभरिका सहकारीहरूलाई त्यहाँभित्रका समस्याहरूलाई समाधान गर्नका लागि, पीडितहरूलाई न्याय दिनका लागि, सहकारी ठगी वा बदमासी गर्नेहरूलाई कारवाहीमा दायरामा ल्याउनका लागि त्यस प्रकारको एउटा छुट्टै प्रकारले संसदभित्रबाट होइन, यो त फौजदारी कानुन आकर्षित हुने विषय हो नि। ठगीको विषय तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, म एउटा विधायक हुँ, फौजदारी कानुन आकर्षित हुने मुद्दा विषयमा सांसदको समिति बनाएर पीडकलाई के कानुनी कारवाहीमा ल्याउन सक्छौँ, पीडितलाई न्याय दिन सक्छौँ? यो गम्भीर प्रसङ्ग होइन। त्यसो हो भने बाहिर एउटा महत्त्वपूर्ण संरचना बनाएर जान सक्छौँ भन्ने कुरामा बरु छलफल चलाउन सकिन्छ। तर हाउसलाई यसरी बन्धक बनाउने कुरा यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षलाई आफ्नो कार्यशैलीलाई, आन्दोलनको रूपलाई परिवर्तन गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
काङ्ग्रेस प्रवक्ता
म यति भन्न चाहन्छु, पीडितहरूले न्याय पाउनुपर्छ, पीडकहरूलाई दोषी भएकाहरूलाई कारवाहीको तहमा ल्याइनुपर्छ, सरकारले यसको लागि काम गर्नुपर्छ। म यति भन्न चाहन्छु, एमाले एकदम सहकारीको समस्या समाधान गर्नका लागि, त्यहाँभित्रका बदमासी वा ठगी गर्नलाई कारवाहीमा ल्याउनका लागि हामी स्थायी रूपमा एकदम सरकारसँग अपिल गरिरहेका छौँ, माग गरिरहेका छौँ। तर संसदलाई यस प्रकारको गतिरोध कायम गर्ने, अरूलाई बोल्न नदिने, अरूको अस्तित्व स्वीकार नगर्ने अनि बाहिर बसेर अनेकौँ आरोप लगाउने हो। यही कुरा सवाल जवाफ संसदमा गरौँ न। संसदको रोस्टमबाट सवाल जवाफ गर्ने नेपाली कांग्रेसमा आँट छ, ल आँट उहाँले पैदा गर्न पर्यो नि, सवाल जवाफ गरौँ, जनताका मुद्दाहरू लिएर आउँ। आज सहकारीको मात्रै समस्या होइन, यति धेरै लाखौँ लाख युवाहरू बेरोजगार छन्।
होइन, उहाँहरू त त्यो उसमा नि गइसक्नुभयो, गिरिबन्धु टी स्टेटको कुरो आइसक्यो, सबै ल्याइसक्नु, नयाँ नयाँ विषय ल्याइसक्नु भयो।
होइन, एउटा मात्रै विषय होइन। मैले सुन्नु न, म तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु, म यति भन्न चाहन्छु, समस्या भएका सबै विषयहरू राज्यका यत्र अङ्गहरूलाई हामीले किन स्थापित गरेका छौँ?
कङ्ग्रेस त एमालेतिर फर्किसक्यो अब।
एजुकेटिभ, म उहाँहरू कता फर्किनुभयो, के फर्किनुभयो, अब यो यहाँले जान्नुहोला। म यति आग्रह गर्न चाहन्छु नेपाली कांग्रेसलाई, जुन तरिका र शैलीबाट उहाँहरू आइरहनु भएको छ, स्वयं नेपाली कांग्रेसको स्वास्थ्यलाई निकै ठुलो हानि पुर्याउँछ। एउटा व्यक्तिको पछाडि लागेर नेपाली कांग्रेस जस्तो पार्टी, संसदको सबैभन्दा ठुलो पार्टी यसरी,
आज अनि व्यक्तिसँगै विषय जोडिएर आउँछ फेरि
गृहमन्त्रीलाई चाहिँ
र यति चाहिँ
मुद्दाहरू।
हल्का रूपमा लिनु भएन।
के कुरा बुझौँ भने, नेपाली कांग्रेस 88 शैली, नेपाली कांग्रेस संसदमा 88 सिटसहित ठुलो दल होला, राजसभा सानो दल होला।
उहाँ त गृहमन्त्री पनि हुनुहुन्छ नि, मुलुकको गृहमन्त्री, उपप्रधानमन्त्री पनि हुनुहुन्छ, एउटा पार्टीको सभापति हुनुहुन्छ होइन?
ठुलो दल छ भन्दैमा अरूलाई बोल्नै नदिने, ठुलो दल छ भन्दैमा अरू सदस्य, गृहमन्त्री एउटा सांसद पनि हुन्, उनले म संसदमा मेरो विषयमा उठ्यो प्रश्न बोल्छु भनेर भन्दा यो बोल्नै पाउँदैन। पहिलो गृहमन्त्रीको यति सुन्ने धैर्यता कांग्रेसले राख्न पर्छ पर्दैन? म तपाईँलाई सोध्न चाहन्छु, यही हो लोकतन्त्र। 2 महिनादेखि कांग्रेसले हाउस बन्द गर्यो, कांग्रेसको लागि खुला थियो तर हाम्रो लागि बन्द भयो, अरू पार्टीका लागि बन्द भयो। उहाँले कांग्रेसले त घन्टौँ घन्टौँ भाषण गर्नुभयो, सुनेर बस्यौँ हामीले, तर कांग्रेसको लागि हाउस कहिले बन्द भएन, हाम्रो लागि हाउस बन्द भयो। जनताका मुद्दा हामीले बोल्न पाएनौँ, त्यहीँ डिबेट गरौँ न।
हो, सदनदेखि सार्वजनिक ठाउँहरूमा यति बेला नीति तथा कार्यक्रमबारे बहस हुनुपर्थ्यो, तर सदन अवरुद्ध छ। नेपाली कांग्रेसले एक सूत्रीय एजेन्डा उठान गरेर रासोपा सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने माथि नै इङ्गित गर्दै व्यक्ति केन्द्रित संसदीय छानबिन समितिको माग गरिरहेको छ र लामो समयदेखि सदन अवरुद्ध छ। कांग्रेसका नेताहरूले आफ्ना धारणा, आफ्नो माग राखिरहेका छन्, तर अन्य सांसदहरूले स्वयं विवादमा मुछिएका, प्रश्न उठेका गृहमन्त्री रवि लामिछानेले जवाफ दिन पाएका छैनन् र बारम्बार जवाफ दिन पाऊँ, आफूमाथि उठेका प्रश्नको जवाफ दिन्छु, अन्यथा भएमा थप प्रक्रियामा अघि बढौँ भनिरहेको अवस्था छ, तर अवरोध कायमै छ। संसदको अवरोध खुलाउने विषयमा यति बेला पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने वार्तामा छन्, छलफलमा छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नो अडानबाट पछि हटेको छैन। उसले एक कोरो एक सूत्रीय रूपमा रासोपा सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गरेर संसदीय छानबिन समितिको कठघरामा उभ्याउनु पर्ने माग राखिरहेको छ। कांग्रेस लचिलो नबन्दा अब सरकार, प्रधानमन्त्री प्रचण्ड, सत्ता साझेदार प्रमुख घटक एमाले अध्यक्ष ओली र रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि संसदीय छानबिन समिति बनाउन तयार होलान् त? कुन शर्तनामामा, कुन प्रक्रियामा संसदीय छानबिन समिति गठन होला? यति बेला छलफल चलिरहेको छ, संवाद चलिरहेको छ। सभामुख देवराज घिमिरेले समेत सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिपक्षीसँग छलफल गरेर सदन खुलाउने बारेमा अग्रसरता देखाउन अर्थात् अगाडि बढ्न भनिरहेका छन्। आगामी सदनको बैठक, प्रतिनिधि सभाको बैठक, राष्ट्रिय सभाको बैठक कसरी अगाडि बढ्ला? कांग्रेस अडानबाट पछि हट्ला वा सरकारले कांग्रेसको माग सम्बोधन गर्ने गरी संसदीय छानबिन समितिमा साथ देला? यो राजनीतिक यति बेला पेचिलो बनिरहेको छ। यही बीचमा नीति तथा कार्यक्रम सरकारले ल्याउँदै गर्दा संसदभित्र अवरोध झेलिरहे पनि संसद बाहिर भने समीक्षा भइरहेको छ। अबको क्रममा हामी एमाले नेता ठाकुर गैरेले नीति तथा कार्यक्रम मार्फत सकारात्मक सुरुवात भएको भन्दै बजेटमा नीति तथा कार्यक्रम अनुसारको योजना आउनुपर्ने, एउटा कार्यान्वयनमुखी बजेट आउनुपर्ने आशा व्यक्त गरेका छन्। अबका क्रममा एमाले नेता ठाकुर गैरेको यो अभिव्यक्ति हेरौँ।
सरकारले चाहिँ केही परिणाममुखी काम गरौँ भन्ने हुटुटी भएको देखियो। एउटा त यसले चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हासिल गर्ने लक्ष्यलाई बोकेर त्यसको आधार तयार गर्नको लागि आर्थिक सामाजिक रूपान्तरणका क्षेत्रमा सम्पूर्ण हाम्रो देशमा विद्यमान रहेका सम्पूर्ण मन्त्रालयगत हिसाबले र त्यसको मन्त्रालयको महत्त्व र आजको देशको आवश्यकता बमोजिमका कार्यक्रमहरूलाई समेटेर प्रस्तुत गरेको छ। यसलाई नीति कार्यक्रममा प्रस्तुत भएका विषयहरूलाई बजेटमा पर्याप्त बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी हुने गरी आगामी बजेट आउँदाखेरि त्यस रूपमा प्रस्तुत हुन सक्यो भने यसले चाहिँ राम्रो सन्देश दिन खोजेको म देख्छु।
जस्तो प्रतिपक्षले त कर्मकाण्डी भनेछ नि, परम्परावादी भनिरहेछ।
यसलाई चाहिँ परम्परागत भनियो कि पुरानै कुराको चाहिँ नि निरन्तरता, केही नछुटोस् केही नदोहोरियोस् जस्तो।
अब यो हाम्रोमा के भयो भन्दाखेरि चाहिँ एउटा हाम्रो एउटा चाहिँ विगतदेखि एउटा अभ्यास, हामी सबै अभ्यस्त के भएका छौँ भन्दाखेरि प्रतिपक्षमा बस्दाखेरि आलोचना मात्रै गर्ने, सत्ता पक्षमा हुँदाखेरि जस्ताको तस्तै समर्थन गर्ने, यो एउटा निरन्तर प्रक्रिया जस्तो भएको छ। मैले यसलाई चाहिँ म के आग्रह गर्छु भने यसलाई क्रिटिकल्ली हेर्नुपर्छ। मैले अघि भने कि जुन नीति कार्यक्रम आएको छ यसलाई कार्यान्वयन गर्नको लागि यथोचित बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी भएन भने यसले चाहिँ कुनै परिणाम दिन सक्दैन। त्यस कारणले चाहिँ यो नीति कार्यक्रमले केही गरौँ भन्ने चाहिँ त्यो व्यक्त भएको हाम्रो संविधानको स्पिरिटलाई बोकेको र चाहिँ सबै मन्त्रालय।
यो थियो नेकपा एमालेका नेता ठाकुर गैरेको अभिव्यक्ति। उनी भन्दै थिए, सत्तामा हुँदा जे जस्तो भए पनि समर्थन गर्ने र प्रतिपक्षमा हुँदा राम्रालाई पनि नराम्रो देखाउने अर्थात् आलोचना गर्ने, यो आलोचनाको राजनीतिक प्रवृत्ति सच्याउनुपर्छ अनि सकारात्मक रूपमा आएको बजेटलाई सकारात्मक भन्दै बजेट कार्यान्वयनको पाटोहरूमा खबरदारी गर्नुपर्छ भनेर उनी सुझाव दिँदै थिए। यता रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने यति बेला सहकारी घोटालाको विवादको भुमरीमा छन्। उनीमाथि नेपाली कांग्रेसले एक सूत्रीय एजेन्डा नै उठान गरेर एउटा सहकारी ठगको बिल्ला भिराइरहेको छ र सहकारी ठगका सबैभन्दा ठुला मतियार नै उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने हुन् भने जसरी सदनदेखी सडकसम्ममा आवाज उठिरहेको छ। यता रासोपा सभापति रवि लामिछाने भनिरहेका छन्, म निर्दोष छु, मेरो नाम कतै मुछियो होला, मलाई ऋण लिने प्रक्रियामा सामेल गराइयो होला, तर म आफै संलग्न भएर आफैले निवेदन दिएर आफै प्रक्रियामा कानुनी रूपमा सहभागी भएर एक पैसा पनि बचतकर्ताको बचत अपचलन गरेको छैन भन्ने दावी गरिरहेका छन् र सदनमा प्रष्टीकरण दिने मौका चाहियो भनिरहेका छन् र आफूमाथि लगाइएका आरोप अभियोगलाई पुष्टि गर्न कांग्रेस नेताहरूलाई चुनौती दिँदै राजनीति छोड्नेसम्मको चेतावनी दिइरहेका छन्। तर कांग्रेसले आफ्नो अडान र एजेन्डा छोडिरहेको छैन। यति बेला भने हरेक समय बारम्बार सहकारी घोटालाको जवाफ दिँदा दिँदा वाक्क दिक्क भएका थाकेका रासोपा सभापति रवि लामिछानेले भने यति बेला यो विषयमा चुइक्क बोल्न पनि चाहेका छैनन् र उनले सरकारले ल्याएको नीति तथा कार्यक्रममा केही सकारात्मक आशा जागेको, नयाँ विषयवस्तुहरू समावेश भएको र पुराना सकारात्मक कुराहरूलाई राखेर सुधारको थालनी गरिएको र बजेटसम्म यो एउटा कार्यान्वयनमुखी एउटा अर्थतन्त्रलाई सुधार गर्ने, रोजगारी सिर्जना गर्ने खालको हुने बताएका छन्। अबको क्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
निर्णय कार्यान्वयन भएर मलाई बोल्न निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन, किनभने पुरानो केही पनि छैन।
नयाँ पार्टी जोस जागरका साथ चल्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी आजको त पुरानै ढर्राबाट आयो भन्छ प्रतिपक्ष, यहाँ के भन्नु?
होला, उसले भनेको होला, उसलाई लाग्ला, त्यसो लाग्न सक्ला।
के अरे सत्ता पक्षकै सांसदहरूले भन्नुभएको छ नयाँ कुरो आएन, यो आउनु पर्ने थियो त्यस कारणले आयो भन्ने कुरा।
के भन्नुभएको छ? ए, नीति कार्यक्रमको विषयमा अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा तपाईँ शिक्षामा तपाईँले हेर्नुभयो, नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस्, हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने नि पुराना कुराहरू छँदै नभएका भने होइनन्, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनकोमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ।
यो थियो रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। उनी जस्तै गरी रासोपा उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले समेत नयाँ कार्यक्रम सुधारको सङ्केतसहित नीति तथा कार्यक्रम आएको र अब बजेट र कार्यान्वयनले यसलाई प्रष्ट चित्र दिने बताएका छन्। अबको क्रममा रासोपा उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने हैन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ, तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना ह्वात्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ ह्वात्त बढेको छ। मेरो छोटो टिप्पणी यो नै छ, अरू चाहिँ म पढेर गरौँला।
आर्थिक
अनि अब यहाँ हाम्रो सहप्रवक्ता हुनुहुन्छ मनिष झाजी, उहाँले कुराहरू
होइन,
उहाँसँग नै
राख्नुहुन्छ।
काङ्ग्रेसले त यो नीतिगत रूपमा प्रत्येक वर्ष आइरहेको कुरा पानामा सीमित हुन्छ, लागू हुँदैन भनेर बोलिरहेको छ नि
सोधौँला आजको विषय के भयो? परम्परागत भयो भन्ने
अब
त। परम्परागत हो कि लागू हुन्छ भनिदिनुहोस् न।
विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
नयाँ नयाँ त केही ल्याउनु भएन नि त,
त्यो अर्को एउटा प्रश्न,
नयाँ त केही पनि आएन
यता यता यता
तपाईँ त्यसपछि उता जाउँला।
नि,
हजुर
जस्तो
नयाँ ठोस त केही पनि आएन नि।
होइन छ, पढ्नु होला।
यो नीति कार्यक्रमले आर्थिक अवस्था कतिको सुधार हुन्छ या यो सङ्कट यत्तिकै रहिरहन्छ भनिदिनु न।
यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब यसमा टेकेर बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठे आज
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
सुनिहाल्नुभयो रासोपा उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेको धारणा। उनी भन्दै थिए सुधारका सङ्केत धेरै आएका छन्, काङ्ग्रेसले आलोचना गर्नु भनेको सबैभन्दा लामो समय शासन सत्ता सञ्चालन गरेर आफूले बिगारेको अर्थतन्त्रको स्वीकारोक्ति पनि हो भनेर काङ्ग्रेसतर्फ नै घोचपेच गर्दै थिए। किनकि स्वर्णिम वाग्ले तिनै व्यक्ति हुन् जो यसअघि एउटा अर्थतन्त्रका ज्ञाता जानकार रहेका व्यक्ति काङ्ग्रेससँग जोडिएका थिए, काङ्ग्रेसका एउटा नेता कार्यकर्ताका रूपमा थिए। यति बेला उनले आफ्नो राजनीतिक धार बदलेर रासोपातर्फ लागेका छन् र काङ्ग्रेस उनको आलोचनाको एउटा पहिलो तारो बनिरहेको छ। यता रासोपा प्रवक्ता समेत रहेका सांसद मनिष झाले समेत सकारात्मक आशा जगाउने नीति तथा कार्यक्रम भन्दै रासोपाभन्दा 74 वर्ष जेठो काङ्ग्रेसले मुद्दा र राजनीतिमा आफूलाई स्थापित गर्न नसकेर कुण्ठा र विचलन पोख्न थालेको, अर्थात् मुद्दा केन्द्रित छानबिन समिति नभई व्यक्ति केन्द्रित विषयलाई उठान गरेर एउटा सत्ता गुम्दाको, राजनीतिमा कमजोर हुँदाको कुण्ठा पोखिरहेको, आक्रोश पोखिरहेको र यसैमा राजनीति गरिरहेको आरोपसम्म लगाएका छन्। अबको क्रममा रासोपा सहप्रवक्ता समेत रहेका सांसद मनिष झाको अभिव्यक्ति प्रस्तुत गर्छौँ।
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभयो कि कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा, 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ।
अब सभा चलाउन तपाईँको प्रयत्न के छ त?
यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन होइन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कांग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कांग्रेस, भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै, कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न,
तपाईँहरू डराउनु भएको छ नि।
हामीले छानबिन समिति बनाउन भनेर कहीँ भनेको छ?
म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन
भनेको छैन नि।
अनि अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली कांग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त, कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर। हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले। यो आएर अब उहाँहरूले त्यो मान्नु भएन, उहाँहरू मुद्दा केन्द्रित होइन व्यक्ति केन्द्रित भएर राजनीति गरिरहनु भएको छ, त्यति हो।
कहाँ अड्क्यो चाहिँ कहाँ त, समस्या के हो?
यो थियो नीति तथा कार्यक्रममा सकारात्मक सुरुवात भएको र कांग्रेसले मुद्दा केन्द्रित नभई व्यक्ति केन्द्रित भएर कुण्ठा र विचलन पोखिरहेको भन्दै लगाएको मनिष झा रासोपाका सहायक प्रवक्ता समेत रहेका सांसदको आरोप हो। यति बेला नेपाली कांग्रेसले आफूबाट सत्ता गुम्दाको पीडा पोखिरहेको छ, आक्रोश अभिव्यक्त गरिरहेको छ। कांग्रेस नेताहरू सिद्धान्त र एउटा कांग्रेसको लोकतान्त्रिक अभ्यासभन्दा अलिकति बाहिर गए कि भन्ने आरोप लागिरहेको छ र कांग्रेस पार्टीभित्रै पनि यसबारेमा समीक्षा भइरहेको छ। किनकि रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको आरोप, उठाइएको प्रश्नमाथि जवाफ दिन दिने भनेर स्वयं कांग्रेस संसदीय दलको बैठकले केही समय अगाडि निर्णय गर्छ। अनि यो निर्णयलाई पदाधिकारी बैठकको नाममा उल्टाएर होइन बोल्न दिनुहुन्न, निषेध गर्नुपर्छ, बोल्नै दिनुहुन्न भन्ने निर्णय गरिन्छ। यसले नै देखाइरहेको छ कांग्रेसभित्रै रविमाथि लगाइरहेको एउटा बोल्न पाउने अधिकारमाथिको प्रतिबन्ध लोकतान्त्रिक भयो या भएन भन्ने समीक्षा आन्तरिक रूपमा भइरहेको छ। यता बजेटको एउटा नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा बजेटको प्राथमिकता के के हुन सक्छ भन्ने आधार सरकारले प्रस्तुत गरिरहँदा समेत कांग्रेसले उही प्रवृत्ति देखाएको छ। अर्थात् आलोचनाका लागि आलोचना गर्ने जुन प्रतिपक्षी प्रवृत्ति नेपालमा झाँगिएको छ, कांग्रेस सरकारमा आउँदा एमाले यही प्रवृत्ति दोहोऱ्याउँछ, प्रतिपक्षीमा नेकपा माओवादी केन्द्र आउँदा उही प्रवृत्ति दोहोरिन्छ। राम्रोलाई पनि राम्रो भनेर स्वीकार्न नसक्ने, नराम्रोलाई आलोचना गरे जस्तै सालाखाला एउटा गोलमोटल आलोचना गर्ने जुन प्रवृत्ति छ त्यही देखिएको छ। यति बेला सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा यसलाई पूर्व अर्थमन्त्री समेत रहेका कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले राज्य शक्तिको दुरुपयोग गर्दै भ्रष्टाचार निवारण होइन, एउटा विवादमा मुछिएकालाई संरक्षण गर्ने खेल सरकारले गरिरहेको र कार्यकर्तामुखी बजेट, भ्रष्टाचार नियन्त्रण भन्दा भ्रष्टाचारी गलत काम गर्नेहरूलाई, ठगहरूलाई संरक्षण गर्ने प्रवृत्ति र वितरणमुखी तरिकाले ल्याइएको भन्दै आलोचना गरेका छन्। अबको क्रममा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको अभिव्यक्ति यो हेरौँ।
सरकारको भनाइ र गराइमा आकाश जमिन फरक छ र यो नीति कार्यक्रम यद्यपि यत्रो लामो नीतिकृति सहितको नीति कार्यक्रमको पक्षमा म छैन। पहिला पनि मैले भनेको थिएँ यो नीति कार्यक्रम यो जुन राष्ट्रपतिले प्रस्तुत गर्नुहुन्छ यत्रो चाहिँ लामो राख्ने आवश्यकतै छैन पहिलो कुरा। अब त्यही ढर्रामा यो आएको छ र जुन ढङ्गबाट यो सरकार चलेको छ, सुशासनको कुरा चाहिँ नीति र कार्यक्रमले गरेको छ, भ्रष्टाचार उन्मुक्तिको कुरा चाहिँ यो सरकारले गरेको छ, तर सरकारमा बस्नेहरूले गरेको दुरुपयोग ठगीलाई नै सरकारले ढाकछोप गरिराखेको छ। यत्रो हामीले विरोध गऱ्यौँ, निरन्तर रूपमा विपक्षी पार्टीले उठाइराखेको छ, आम जनताले उठाइराखेको छ। यो विषयलाई चाहिँ सरकारले चाहिँ केही पनि भएको छैन जसरी व्यवस्था गरिराखेको छ। भनेपछि नीति कार्यक्रममा जुन चाहिँ सुशासन भ्रष्टाचार मुक्तिको कुरा गरेको छ त्यसको कुनै अर्थ छैन। अहिले सम्पूर्ण यो चाहिँ राज्य संरचनाहरूको चाहिँ दुरुपयोग भइराखेको छ। त्यसलाई चाहिँ अनुशासनमा ल्याउने कुरालाई चाहिँ समाप्त पारिराखेको छ। अहिले बजेटलाई एउटा चाहिँ अनुशासनमा ल्याउने जुन बाटोमा हामीले लान थालेका थियौँ, अहिले 3 करोडको न्यूनतम केन्द्रबाट दिने भन्ने कुरा नै उहाँहरू अब चाहिँ हटाउँदै हुनुहुन्छ। एकदम वितरणमुखी, कार्यकर्तामुखी बजेट ल्याउँदै हुनुहुन्छ। त्यसको पूर्व अभ्यास यो नीति कार्यक्रमले गरेको छ र यो नीति कार्यक्रममा भन्न त अब भन्ने कुरा केही पनि छोडेको छैन, तर हुने खाने केही पनि हुनेवाला छैन र उहाँहरूको गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ।
कृषिलाई चाहिँ प्राथमिकता दिएर कृषि लगानी
प्रधानमन्त्रीले प्रधानमन्त्रीले रूपान्तरण गर्छ भन्नुभएको छ।
देशमै रोजगारी सिर्जना गर्ने
होइन, सुन न, प्राथमिकता त हामी सुन न, सधैँ प्राथमिकता त हामी कृषिलाई प्राथमिकता दिने भन्छौँ, पर्यटनलाई दिने भन्छौँ, त्यसपछि चाहिँ जलविद्युतलाई भन्ने भन्छौँ।
कृषि लगानी गर्छु भनेछन्।
यो भन्ने कुरा एउटा होला, गर्ने कुरामा सरकार चाहिँ गम्भीर छ कि छैन तपाईँहरूले त्यसलाई चाहिँ हेर्नु पर्यो।
काङ्ग्रेस युनियनभन्दा राम्रो छ भन्ने छ।
लगानी सुन, लगानी सम्मेलन भयो, हात्ती आयो हात्ती आयो फुस्छ, हामी भए त्यस्तो खाले लगानी सम्मेलन हुन्थ्यो, सार्थक लगानी आउँथ्यो नि। त्यस कारण चाहिँ उहाँको चाहिँ गराई जुन छ, उहाँहरू चाहिँ यो सुशासन, आर्थिक समृद्धि, त्यस्तै गरेर चाहिँ यो रोजगारी सिर्जना, लगानी कसरी आउँछ र के गर्नुपर्छ भन्ने कुरामै उहाँहरू गम्भीर हुनुहुन्न। त्यस कारण चाहिँ नीति कार्यक्रममा सम्पूर्ण कुरा चाहिँ हामी गर्छौँ भनेर पढेर के अर्थ रहन्छ?
सुनिहाल्नुभयो पूर्व अर्थमन्त्री समेत रहेका कांग्रेस नेता डाक्टर प्रकाश शरण महतको अभिव्यक्ति। उनी भन्दै थिए, सरकारले ल्याएको नीति तथा कार्यक्रम केवल कार्यकर्तामुखी, वितरणमुखी र यो गर्छौँ भन्ने एउटा प्रतिबद्धता मात्रै हो, कार्यान्वयनमा सरकारले केही गर्न सक्दैन भनेर आलोचना गर्दै थिए। कांग्रेसका पूर्व अर्थमन्त्री महत मात्रै होइन, कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले समेत उही गरी आलोचना गरेका छन्। सरकारी सहकारी ठगलाई कारबाहीको प्रतिबद्धता, बचत फिर्ता गर्ने, सहकारीका सदस्यहरूलाई बचत फिर्ता गर्ने, विदेशमा फँसेका नेपालीमाथि एउटा उनीहरूका समस्या समाधान गर्ने भन्दा पनि सरकारले एउटा वितरण गर्ने, एउटा राजनीतिक रूपमा चाहिँ कार्यकर्ता पोस्ने बाहेक अरू ल्याएन भन्दै आफ्नै माग र मुद्दा आफूले उठान गरेका एजेन्डा सरकारले कहाँ सम्बोधन गर्यो गरेन भन्ने विषयमा मात्रै केन्द्रित देखिएको छ। अबको क्रममा कांग्रेस प्रमुख सचेतक रमेश लेखकको अभिव्यक्ति प्रस्तुत गर्छौँ।
अब अग्रगामी भनेको शब्दमै अग्रगामी भए थाहा छैन। नीति कार्यक्रम एकदम परम्परागत छ। कुनै नयाँ कुरा, नयाँ उत्साह, नयाँ जोस, कुनै नयाँ प्रकाश यसले देखाउन सकेको छैन। एउटा निरन्तरता जस्तो हुन्थ्यो, प्रत्येक वर्ष सरकारले जसरी नीति कार्यक्रम ल्याउँछ त्यसैको निरन्तरताका रूपमा रहेको छ। बरु यसले के महत्त्वपूर्ण कुराहरू बिर्सेको छ, छुटाएको छ।
के के छुटाएको?
जस्तो उदाहरणका लागि मैले अघि पनि भनिसकेँ, अहिले विश्वव्यापी रूपमै आर्थिक मन्दी भएको छ, देशको अर्थतन्त्रमा पनि सङ्कुचन भएको छ। देशको अर्थतन्त्रलाई कसरी उकास्ने, कसरी विकास गर्ने, कसरी विस्तार गर्ने भन्ने कुनै ठोस योजना यो नीति कार्यक्रमले ल्याउन सकेको छैन। अहिले हामीले निरन्तर एउटा मुद्दा उठाइराखेका छौँ, लाखौँ जनताका करोडौँ रुपियाँ सहकारीमा बचत गरेका रकमहरू हिनामिना भएको छन्, दुरुपयोग भएको छन्, अपचलन भएको छ, ठगी भएको छ र लाखौँ जनता यसबाट पीडित भएका छन्। यसका बारेमा ठगी गर्ने, अपचलन गर्ने, यसको चाहिँ त दुरुपयोग गर्ने मानिसहरूलाई कारवाही गर्ने प्रतिबद्धता आएको छैन। जो मान्छेको रकम अपचलन भयो ती मान्छेको रकम फिर्ता गर्ने प्रतिबद्धता आएको छैन। त्यसको अर्थ सरकार अहिले सहकारीमा बचतकर्ताका रूपमा रहेका नागरिकहरूको पीडाका प्रति संवेदनशील हुन सकेको छैन, बरु गैर जिम्मेवार भएको छ। त्यसका साथसाथै जस्तो अन्तर्राष्ट्रिय स्तरमा पनि रुसमा नेपाली रुसी सेनामा भर्ना भएको उनीहरूको घर फिर्तीको सवाल छ, मानिसका शव समेत घर आउन नसकेका अवस्था छ, यसका बारेमा बोलेको छैन। इजरायल र प्यालेस्टाइनको युद्धमा हमासबाट अहिले पनि नेपाली नागरिक विपिन जोशी बन्धक बनाएर राखिएका छन्, तिनको फिर्ता गर्ने प्रतिबद्धता सरकारले गर्न सकेका छैन। त्यसो भएको हुनाले राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण मुद्दाहरूमा यो मौन रहेको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको कूटनीतिलाई बलियो बनाउने, नेपालको स्वाभिमान, नेपालको अन्तर्राष्ट्रिय उपस्थितिलाई पनि दह्रो गर्न सक्ने पनि कुनै कार्यक्रम यसले ल्याएको छैन। त्यसका निरन्तरता त निरन्तरता नै हो, त्यसमा पनि के महत्त्वपूर्ण कुराहरू छुटाएको छ। त्यसो भएको हुनाले यो नीति कार्यक्रमले कुनै नयाँ उत्साह दिएको छैन। धन्यवाद।
हो, कांग्रेस नेताहरूले आरोप लगाइरहेका छन् सरकारले ल्याएको नीति तथा कार्यक्रम निरन्तरताको निरन्तरता हो, नयाँ केही छैन, देश बनाउने एजेन्डा केही छैन र एउटा शिथिल बनेको अर्थतन्त्र सुधार्ने एजेन्डा केही छैन। अन्तर्राष्ट्रिय सम्बन्ध र विदेशमा फँसेका नेपालीहरूलाई, सहकारीका ठगहरूलाई र सहकारीमा ठगेका बचतकर्ताहरूलाई बचत फिर्ता दिन सक्ने प्रतिबद्धता छैन। यो आलोचनाका निम्ति आलोचना मात्रै हो, अर्थात् सरकारलाई सुधार्ने खबरदारी हो, देश र जनताप्रतिको खबरदारी हो। यो व्यवहारमा प्रतिपक्षी दलले देखाउनुपर्छ। केवल राजनीतिका निम्ति यस्ता आलोचना र प्रतिपक्षले उठाउने एजेन्डा यो राजनीति खपत नबनुन्, बस नागरिकले यही खोजिरहेका छन्। यता कांग्रेसले भने जस्तै पछिल्लो समय राप्रपा, हुन त राप्रपा दुई धारमा छ यति बेला, आफ्ना एजेन्डालाई स्थापित गर्ने, राजालाई हिन्दू राष्ट्रलाई समेत स्वीकार गर्दै एउटा सहमतिको आधारमा देश चलाउनुपर्छ भन्ने एजेन्डालाई बोकेर सडकमा छ राप्रपा, अनि सदनमा पनि आफ्ना माग र मुद्दालाई राखिरहेको छ। यति बेला भने सरकारको नीति तथा कार्यक्रममा कुनै कमेन्ट नगरेको राप्रपा रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी घोटालामा मुछिएका यथेष्ट प्रमाण भएकाले संसदीय छानबिन समिति आवश्यक हुने रटान लगाइरहेको छ, अडान लगाइरहेको छ र कांग्रेसको माग र मुद्दामा सहमति जनाइरहेको छ। अबको क्रममा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
पत्रको पृष्ठ नम्बर 46, 48, 74 र 75मा गृहमन्त्रीजीले पैसा झिकेको भनेर गृह मन्त्रालय अन्तर्गतमै रहने, गृहमन्त्रीको माताहतमै रहने जिल्ला प्रहरी कार्यालय बन्देहीले सरकारी वकिल मार्फत अभियोग पत्र दायर गरेको छ। त्यो भएको हुनाले यहाँ कोही पत्र पत्रिका लेखेको होइन, सरकारी कार्यालयले गरेको रिपोर्टमाथि छानबिन समिति बन्नपर्छ, छानबिन समिति आवश्यक छ।
तपाईँ किन सभा अवरोध गर्नुहुन्न त? किन बोल्नु हुनुहुन्छ?
होइन, अहिले भइराखेको छ, हामी अहिले तटस्थ छौँ।
सुनिहाल्नुभयो राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको अभिव्यक्ति। उनी भन्दैछन्, हामी तटस्थ छौँ, तर प्रतिपक्षी दलले उठान गरेको माग र मुद्दालाई समर्थन पनि गरिरहेको छ। राप्रपाको नीति द्वैत देखिएको छ, अर्थात् सत्तामा पनि जाने प्रयास यसअघि गरेको थियो, सदनमा पनि उपस्थिति देखाइरहेको छ र सडकबाट यो व्यवस्था ठिक भएन भन्ने आवाज पनि उही राप्रपाले उठाइरहेको छ। राप्रपाको चरित्र अलि फरक खालको देखिएको छ, यति बेला पनि त्यही देखिएको छ। यता बजेटको तयारी भइरहँदा बजेटको पूर्व तयारी स्वरूप सरकारको नीति तथा कार्यक्रमले बजेट कस्तो आउने, कस्ता एजेन्डा समेटिन सक्छन्, विकासको अब खाका कसरी अगाडि बढ्छ, बजेटको प्राथमिकतामा के के पर्छन्, कुन क्षेत्रहरू पर्छन् र केलाई सरकारले प्राथमिकतासहित बजेटमा सम्बोधन गर्छ भन्ने सङ्केत नीति तथा कार्यक्रमले गरेको छ। यो नीति तथा कार्यक्रमले अब बजेटमा कसरी स्थान पाउँछ त भन्ने विषयमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मेनबहादुर श्रेष्ठले राखेको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
अहिले हाम्रो अर्थतन्त्रको धेरैजसो समस्याको समाधान गर्नको लागि फोकस हुनुपर्ने उत्पादन रोजगारी सिर्जना नै हो। त्यसलाई एउटा नीति तथा कार्यक्रममा अभिव्यक्त गर्ने विषय मात्रै नलिएर त्यसलाई खुद रूपमा, ठोस रूपमा कार्यक्षेत्रमा कार्यान्वयन हुने गरी केही चाहिँ कार्यक्रमहरू डिजाइन गरिएका छन्। त्यसको कार्यान्वयनबाट यो नतिजा आउँछ र अहिले चाहिँ नीति कार्यक्रमहरू बन्छन्, घोषणा हुन्छन्, योजनाहरू बन्छन्, घोषणा हुन्छन्, कार्यान्वयन हुँदैन भन्ने जुन चाहिँ भाष्य निर्माण भएको छ त्यसैलाई चिर्ने गरी नै यो कार्यान्वयनको त्यो कार्ययोजना अगाडि बढाइन्छ।
हो, बजेट बनाउन प्रमुखताका साथ काम गरिरहेको, निजी क्षेत्र, प्रतिपक्षी लगायतका हरेक क्षेत्रसँग छलफल गरिरहेको, समन्वय गरिरहेको राष्ट्रिय योजना आयोगका मेनबहादुर श्रेष्ठले भनिरहेका छन्। विगतको जस्तो आलोचना झेल्नुपर्ने, केवल प्रस्तुतिका लागि मात्रै ल्याइएका कार्यक्रम नभई अब कार्यान्वयन हुने गरी नीति तथा कार्यक्रम सँगसँगै बजेट आउने प्रतिबद्धता व्यक्त गरेका थिए योजना आयोगका उपाध्यक्ष श्रेष्ठले। यति बेला निजी क्षेत्रले समेत नीति तथा कार्यक्रमलाई सकारात्मक सुरुवात भनेको छ। आफूले दिएका सुझाव समेत सम्बोधन गरेको, अब बजेट र कार्यान्वयनबाट यसको भावी कार्यदिशाको लेखाजोखा गर्न सकिने बताइरहेको छ। अबको क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
नीति कार्यक्रममा पनि भन्नाले यो एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर रोजगारी सिर्जना गर्ने चाहिँदेखि लिएर धेरै कुराहरू चाहिँ समेटिएको चाहिँ छ। यो अनुसार चाहिँ तपाईँको चाहिँ बजेट र त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सक्यो भने खुसी भन्नाले डेफिनेटली अब जुन यो नीति कार्यक्रम अनुसारको चाहिँ कुराहरू चाहिँ ले जुन चाहिँ बोलेको छ त्यो कुराहरू अनुसार चाहिँ बजेट र कार्यान्वयनमा चाहिँ गएर यसको रिजल्ट चाहिँ आयो भने त डेफिनेटली भन्नाले चाहिँ अब यो मैले यहाँलाई अगाडि पनि भने, जनरली नीति कार्यक्रमहरू चाहिँ आउँदाखेरि चाहिँ प्राय राम्रै चाहिँ कुराहरू चाहिँ आइराखेको हुन्छ। त्यो इम्प्लिमेन्ट चाहिँ हुने र त्यसबाट आउने चाहिँ रिजल्टहरू मा चाहिँ भर पर्ने चाहिँ हुन्छ। त्यो अहिलेको जुन नीति कार्यक्रम पनि अब यहाँले चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने जस्तो कृषिलाई चाहिँ प्रायोरिटी, रोजगारीको चाहिँ कुराहरू र सर्टेन चिजहरू, कतिपय चिजहरू हामीले निजी क्षेत्रले चाहिँ दिएको चाहिँ सुझावहरू पनि भनेर चाहिँ गरेको छ। यो बजेट र यसको चाहिँ कार्यान्वयन र रियल रिजल्ट आउने कुरा चाहिँ हेरेर मात्र यसलाई चाहिँ भन्न सकिन्छ।
सुनिहाल्नुभयो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको अभिव्यक्ति। उनी भन्दै थिए केही सकारात्मक सुरुवात आएको छ, कृषि उत्पादकत्व वृद्धि र उत्पादनमुखी अर्थतन्त्र अर्थात् व्यावसायिक वातावरण बनाउने प्रतिबद्धता आएका छन् र कतिपय केही गर्न खोज्ने सकारात्मक उद्देश्यले व्यवसायमा होमिनेहरूलाई सहुलियत कर्जाका कुराहरू पनि आएका छन्। यसले सकारात्मक सुरुवात निम्तिन सक्छ, तर यसको कार्यान्वयन पक्ष र अब आउने बजेटले यसको थप विश्वास र एउटा अर्थतन्त्र सुधारको, देश समृद्ध बन्ने, नागरिक सुखी र खुसी भन्न सक्ने आधार प्रस्तुत हुने बताइरहेका छन्। हुन त निजी क्षेत्रले पनि पक्षधरताका आधारमा समर्थन र विरोध गर्ने ट्रेन्ड नेपालमा झाँगिएको छ। कतिपयले दलीय समर्थनका आधारमा आफ्नो धारणा बनाउने गरेका छन्, गुणिया दोषको आधारमा, सकारात्मक पक्ष र नकारात्मक पक्षको आधारमा होइन, यहाँ राजनीतिक एजेन्डाका आधारमा, राजनीतिक आस्थाका आधारमा एजेन्डा बनाउने गरिन्छ, अर्थात् धारणा बनाउने गरिन्छ। यो प्रवृत्ति अब हरेकले चिर्नुपर्नेछ। दलीय समर्थन अर्थात् दलीय निकटताका आधारमा आफ्नो धारणा बनाउने प्रवृत्तिबाट निजी क्षेत्र हुन् अथवा विश्लेषकहरू सुध्रिनुपर्नेछ, जुन कुराको सङ्केत बारम्बार विभिन्न विचार र अभिव्यक्तिले आफै प्रस्तुत गरिरहेका छन्। सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दा बजेटको तयारी अन्तिम चरणमा पुर्याएर बजेटको तयारी गरिरहँदा यति बेला संसद अवरोधको सामना गर्नु परिरहेको छ। अर्थात् प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्नो एजेन्डा भ्रष्टाचार नियन्त्रणको एउटा गम्भीर विषय भन्दा पनि एउटा राजनीतिक प्रवृत्ति देखाउँदै एउटा पात्रमा बढी केन्द्रित हुँदै रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी घोटालामा मुछिएको कुरालाई निकै ठुलो सहकारी ठगका ठुलै मतियार जसरी उभ्याउँदै एउटा संसदीय छानबिन समितिको अडान अगाडि सारिरहेको छ, रटान लिइरहेको छ र यो माग पुरा नहुँदासम्म संसद अवरोध जारी राख्ने, संसदका कुनै पनि कार्यसूचीमा प्रवेश गर्न नदिने भनिरहेको छ। यसलाई एउटा राजनीतिक प्रवृत्ति भन्दै अर्थात् विवादलाई समाधान गर्ने गरी बहस र छलफल निष्कर्षमुखी बनाउन कसैले चासो नदिएको, अर्कोतर्फ भ्रष्टीकरण र पदलोलुपता, पदका निम्ति मरिहत्ते गर्ने राजनीतिक प्रवृत्ति झाँगिएको, देश र जनताको पक्षमा आफूलाई इमान्दार बनाउँदै निष्ठा र सिद्धान्तको आधारमा उभिने भन्दा पनि पदलोलुपता बढी भयो, शक्ति पद सत्ताको निम्ति नगई नहुने भयो, जसका कारण एउटा सहमति र सहकार्यको बिन्दुभन्दा पनि स्वार्थमा दलहरू संलग्न भए, राजनीतिज्ञ संलग्न भए भनेर अहिले देशमा देखिएको राजनीतिको स्पष्ट चित्र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बाहिर ल्याइदिएका छन्। उनी भन्दैछन् विवाद समाधान गर्न सक्ने धेरै ठाउँ छन्, संवादबाट बहसबाट एउटा विश्वास आर्जन गर्न सकिन्छ, तर भ्रष्टाचार, एउटा भ्रष्टीकरण, पदलोलुपता, सत्ता स्वार्थका कारण चाहिँ यहाँ अस्तित्व स्वीकार्ने भन्दा पनि स्वार्थ केन्द्रित हुने प्रवृत्ति बढ्यो, यो ठिक भएन देश र जनताका निम्ति भनिरहेका छन्। अबको क्रममा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यो अभिव्यक्ति।
पार्टीको सन्दर्भमा पनि हल्लाहरू चले, अर्को पार्टी खडा गर्नका लागि तयारी पनि भइसकेको थियो भन्ने पनि चर्चा चल्यो। 6 जना जाँदैछन् भन्ने कुराहरू हल्लाहरू पनि चले। हामी पनि आत्तियौँ, के हो वास्तविकता? बसेर फेरि छलफल गऱ्यौँ। छलफल गरिसकेपछि जति गणना गर्दाखेरि पनि देखिँदैन, देखिँदैन। अनि कतिपय साथीहरूका असन्तुष्टि छन् भने पनि त्यो बसेर छलफल गरेर टुङ्गो लगाउन नसकिने कुरो पनि छैन। त्यस अर्थमा हामीले यी असन्तुष्टिहरूलाई पनि राम्रो ढङ्गले त्यसलाई प्रष्ट पार्ने, सन्तुष्टता कसरी पार्न सकिएला र एकछिनको लागि चित्त बुझाउने र विश्वास दिलाउने हाम्रो कोसिस हुनुपर्दछ। तर सबैभन्दा ठुलो कुरो के छ भने हाम्रो पार्टीभित्र पनि, कम्युनिस्ट आन्दोलनभित्र पनि, नेपालको राजनीतिमा पनि यो भ्रष्टीकरणको प्रवृत्ति, पदलोलुपताको प्रवृत्ति, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति बडो खतरनाक रूपमा देखा परेको छ। त्यसो हुनाले हाम्रो पार्टीले वास्तवमा कुन नारा अगाडि सार्दाखेरि जनतामा लोकप्रिय हुन सकिन्छ भने विचार गर्नुपर्ने आवश्यकता छ। कुन विषयलाई अगाडि सार्दाखेरि सबैको मन छुन सक्दछ भन्ने कुरामा ध्यान पुर्याउनु पर्दछ। उही प्रवृत्तिहरूले बोकेको हामीले दोहोऱ्याउन थाल्यौँ भने अनि हाम्रो पार्टीभित्र पनि अनुशासनहीनता र अराजकता देखा पर्न थाल्यो भने पनि, अनि आर्थिक त्यस्ता विचलनहरू देखा पर्न थाल्यो भने पनि, भ्रष्टीकरणका प्रवृत्तिहरू छ्याप छ्याप्ती देखा पर्न थाल्यो भने पनि त हामीलाई कसैले विश्वास गर्ने छैन, हामीलाई कसैले पत्याउने छैन। त्यसो हुनाले हाम्रो पार्टीले राजनीतिको भ्रष्टीकरणका विरुद्धमा स्पष्ट अडान र तदनुरूपको गतिविधिहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ। अहिले राजनीतिक घटनाक्रममा दिनदिनै परिवर्तन भइरहेछ, समीकरणमा दिनदिनै परिवर्तन भइरहेछ, गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न पुग्दछ। किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, by hook or by crook, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। यस अर्थमा कसले लगाइरहेछ भनिदिनुहोस् न कमरेड भन्नु होला, बडा गाह्रो छ भनिहाल्नलाई। तर गाह्रो पनि छैन, सजिलै छ। त्यो सबै तपाईँहरू बुझ्नुहुन्छ, हामी बुझ्दछौँ। हामीले केही दिन पहिले देख्यौँ, सँगसँगै जाला कि भन्ने ठानेको, सँगसँगै यो पुरै अहिलेको निर्वाचन पछिको जुन संसद छ यसको अवधिभरि सँगसँगै जाला भनेको समाजवादी मोर्चाको एउटा महत्त्वपूर्ण घटक रहेको जनता समाजवादी पार्टी विभाजित भयो, विभाजित गरियो, विभाजित भयो, विभाजित गरियो। र विभाजित भएको मात्र होइन, गरिएको मात्र होइन, सरकारबाट पनि उनीहरूलाई निकालियो। तपाईँलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि, गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो। भनेपछि हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामी अवस्था देखिरहेका छौँ। जनता समाजवादी पार्टी नेपालको अवस्था हामी देखिरहेका छौँ। तपाईँ हामी सबै।
हो, नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको राजनीतिक प्रवृत्तिलाई ठ्याक्कै व्याख्या गरेका छन्, अर्थात् बाहिर ल्याइदिएका छन्। हुन त उनी नेपाललाई विगतमा सत्ता लोलुपतामा लाग्ने, पद र शक्तिका निम्ति जे पनि गर्ने नेताका रूपमा चित्रण गरिन्थ्यो। हुन त विगतको आफ्नै अनुभवबाट पाठ सिकेर होला अनि अहिलेका राजनीतिक दलहरूले गरेको सत्ता स्वार्थको खेती देखेर होला उनले अब प्रवृत्ति सच्याउनु पर्ने सत्ता भ्रष्टीकरणबाट मुक्त हुँदै देश र जनताको पक्षमा भूमिका खेल्नुपर्ने बताइरहेका छन्। यो आफ्नै आत्मसमीक्षा हो, आफू जस्ता खप्पिस नेताहरूमाथि उठाएको प्रश्न पनि हो। अब नेपाली कांग्रेसले आफूलाई लोकतान्त्रिक बनाउँदै आफैले प्रश्न उठाएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बिहिबारको अर्थात् भोलिको बैठकमा बोल्न दिएर बाँकी संसदीय प्रक्रियामा साथ दिन्छ वा अवरोधलाई जारी नै राख्छ। यो निषेधको राजनीति सँगसँगै एउटा केवल सत्ता स्वार्थका निम्ति सत्ता गुमाउताको एउटा छटपटी मात्रै प्रस्तुत गर्ने राजनीतिक प्रवृत्तिलाई अगाडि बढाउने कि देश र जनताको स्वार्थ, देश र जनताको चाहना भावना अनुसार राजनीति गरेर नेताहरूले देशलाई निकास दिने, जनतालाई खुसी र सुखी बनाउने, विकासशील राष्ट्र बनाउनेतर्फ सोच्ने अब जनजनले प्रश्न गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।